यो शिव पुराण महायज्ञको आज आठौँ दिन हो, कथाको 7 दिन हो र हाम्रो कलश यात्रासम्म आठौँ दिन हो। र अहिलेसम्म हामी यस शिव पुराण महायज्ञका सम्पूर्ण हामी यहाँ चाहिँ एउटा समिति गठन गरेर जुन सञ्चालन गरेकोमा हामी समितिहरू चाहिँ एकदम खुसीका छौँ, खुसी छौँ, एकदम एकदम हर्षित छौँ। किनभने हाम्रो नगरपालिका कागेश्वरी मलला नगरपालिकाको लगभग भनौँ भने एक घर पनि छुटेको छैन र साँखु यता नगरपालिकाले पनि एक घर पनि छुटेको छैन। यसरी चाहिँ यो दुईटा नगरपालिका मान्छेहरू भक्तजनहरू ठेलम ठेला भएर चाहिँ आउनुभएको छ र हामी यस कार्य समिति एकदम खुसी छौँ। र अब के भन्न चाहन्छु भने यदि छुट्नु भएको भए देखुन तपाईँहरूलाई यही सञ्चार माध्यमबाट आह्वान गर्न चाहन्छु, तपाईँहरू छुट्नु भएको छ भने अब 4 दिन मात्रै बाँकी छ, तपाईँहरू सम्पूर्ण भक्तजनहरू आइदिनुहोस् भनेर अनुरोध पनि गर्छु। र हाम्रो यज्ञमा तपाईँको विराटनगर पनि आएको छ, झापाबाट पनि आएको छ, मोरङबाट पनि आएको छ, विभिन्न ठाउँबाट सुनसरी, धरान, धनकुटा इत्यादि ठाउँहरूबाट पनि भक्तजनहरूको चाहिँ एकदम घुइँचो लागिरहेको छ। र त्यस कारणले हामी कार्य समिति एकदम खुसी छौँ। र भक्तजनलाई अब यस के भने यो काष्ठ भैरव भन्ने कुरा हाम्रो कागेश्वरी मनोहरा र साँखु को चाहिँ सम्पूर्ण भक्तजनहरूको चाहिँ यो इष्ट देवता हो। इष्ट देवताको थानमा चाहिँ शिव पुराण महायज्ञ चाहिँ लगाइरहेको छ र यदि छुट्नु भएको छ भने सम्पूर्णलाई यो 4 दिनभित्रमा चाहिँ आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
कैलाश निवास छ गण छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा। ओ शरणाग विराजित, ओ शरणाग विराजित, बाघाम्बर करमा। ओम हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, संगमा छन् गिरिजा। ओम हर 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 महादेव। भस्म त्रिलेपन सुन्दर, शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल बक्षिण हरदम, कल कल बक्षिण हरदम, गङ्गा पुण्यजला। ओम हर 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 महादेव। लीला प्रभु कै, ओम हर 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 महादेव। वेद पुराण कथित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको, महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुको निस दिन ध्यान गरे, शिव निस दिन ध्यान गरे, पार करे। ओम हर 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 महादेव। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर।
अखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि।
भगवानको सबैले पुष्पाञ्जली बक्सेला। पुष्पाञ्जलीको समय सकिन्छ भने सबैजना उठी बक्सेला, सक्ने भक्तजनहरू नसक्ने बसी बक्सेला भन्दै पुष्पाञ्जली लिनु सुन्नुहोला, नबोली बक्सेला। ओम महायं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता सुन्वन्ति देवै सबै वेदै साङ्ग पराक्रमो मनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगल्जतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तान विदो सुरासुरगणा देवाय तस्मै। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमोतिकं करतले वेणु तदे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। हे नाथ पतितको अपराध बिर्से पक्रे लगाउन देऊ तल खस्न बिन्ती। जो परछ तिम्रो यस दुःखमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता पहाऊ। पोल्यो विषय वैभवले मलाई पाइन्न आश्रय कतैतिर हाई हाई। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता पहाऊ। हे नाथ त्यो भाग्य ममा उताओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्ताधीनाथ भएर एक म गर्छु सेवा प्रभुकै छास। यो प्राण पन्छी जब जान तयार हुन्छ, तिम्रै चरण कमलको आशा गर्छ। यस्तै सुकर्म गर्दै दिन यो बितोस् है, आखिरीमा मन गए हरिमै मिलोस् है। अज्ञानी छु अधम छु पट मूर्ख नै छु, यस्तै भए पनि प्रभु म त दास नै छु। मेरा हरिमा हरिको अरूको म होइन, हरि बिना जगतमा अरू कोही छैन। श्री कृष्णको यज्ञ जहाँ हुँदैन, स्वर्गै भए तापनि बस्नु छैन। अष्टाङ्गले योग भएर नाथ म पाउ परेछु लिनुहोस् साथ। शरीर छोड्दा म जहाँ पुगौँला, त्यहाँ प्रभु सम्झन के सकौँला। यस्तै भए पनि प्रभु हरि सम्झने बानी होस्, मेरो प्रभुमा यही प्रार्थना छ। श्रीवन्ते कामकुलसङ्ग भजपान ललान्ते पुण्यदया के करवे दलसाल पुष्पे विधवा प्रभाम तुलसी जलमाञ्जलि मे स्तम्भोदयामि जगदे स्मरणे। प्रसिद्ध नाना सुगन्ध पुष्पाणि यथा काल भवानी च पुष्पाञ्जलि मया दत्तं गृहाण देव पुष्पाञ्जलि समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमः। बोले भक्तवत्सल भगवान को, नेपाल आमाको, जगत जननी आमाको।
सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम, सीता राम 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 राधे श्याम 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 श्याम श्याम, सीता राम
कथा श्रवण गर्नुभन्दा पहिला आउनुहोस्, आफ्नो मनलाई पवित्र पार्नको लागि, मनलाई माझ्नको लागि, मनलाई अन्त नजान दिनको लागि 2 मिनट हरिनाम सङ्कीर्तन गरौँ। त्यसपछि हामी के गर्नेछौँ, कथामा नै डुबुल्की मार्नेछौँ भन्दै आउनुहोस्। अब 2 मिनट हरे श्री गणेशाय नमः।
नाच्न पाइन्छ है।
सबै मिली गरौँ भजन।
श्री
गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
जय हो। सबैले माथि हेरेपछि ताली बजाउनुहोस्।
एकदन्त दयावन्त चार भुजाधारी,
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
माता तिम्रो पार्वती पिता महादेव,
माता तिम्रै पार्वती पिता महादेव,
भक्तजनको रक्षा गर गुरु गणदेव।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
जय हो। हात हात ताली बजाउनु सबैले जय हो।
पार्वतीको पुत्र तिमी साह्रै शोभनामा,
पार्वतीको पुत्र तिमी साह्रै शोभनामा,
गणेशजीकै भजनमा लगाउँ हाम्रो मन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। हो सबै मिली भगवानको गरौँ भजन। हो सबै मिली भगवानको गरौँ भजन।
भक्तवत्सल भगवानको लौन राजा, अहिले मैले हजुरलाई कति कथाको विस्तार वर्णन गराउँदैछु भन्नुलाई भने सङ्केतमान राजा यस सन्दर्भमा गएर मेरो भगवान मेरो प्रभु भनेर यस्तो प्रकारले के गर्दैमा यो कथा बताउँदै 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 जानुभयो राजन। जाने क्रममा सुतजी नामेको पौराणिकले सोध्नुभयो कसलाई? 88,000 ऋषिहरूलाई। राजन त्यसो भने आज कथा शुभारम्भ गर्दा पहिला मैले हिजो के कथा सुनाएको भनेर सोधिदिनु भयो भने, अब उहाँ उता सुतजीले सोनकाजीले सोध्नुभयो भने मैले पनि हजुरलाई सोध्न पर्ने हुन्छ कि होइन? यस्तो प्रकारले के गर्नुभयो राजन, सारा सम्पूर्ण कुराहरू बताउँदै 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 जानुभयो र बताउँदै बताउँदै गइसकेपछि हे राजन मैले के कथा सुनाएको भनेर जब सुन्नुभयो भने मैले पनि हजुरलाई सोध्न चाहेँ राजन, हजुरलाई मैले हिजो के कथा बताएको? हजुर त जानुभएको थियो, ल त्यही पनि भन्नुहोस्, पहिलाको भने हुन्छ भन्नुहोस्। ल ल हुन्छ, जानुभन्दा पहिला कथा भन्यो भने त्यही राम्रो त हो। ल जय होस्, जोरदार ताली, जोरदार ताली। ल उहाँले बस्नुभन्दा पहिला कथा उहाँले बताउनु भयो, उहाँ गइसकेपछि पछि के अन्तिममा छोड्ने बेला के कथा सुनेको कसले भन्नुहुन्छ? हिजो अब मैले भन्नुपर्ने भयो, पुरस्कार मैले लानुपर्ने भयो, के गर्ने? हजुरले भन्दै भन्नु न। आनन्दकन्द भगवानको भनेर नै उहाँलाई त पुरस्कार दिनै पऱ्यो, सधैँ लानुहुन्छ लाउनु हजुर पुरस्कार लिन। यति सुन्नु नै म हजुरलाई बारम्बार भन्छु, उहाँलाई मात्र मैले कथा सुनाएको होइन हो त, हजुर सबैलाई एक ठाउँमा राखेर सुनाएको हो नि, के होइन? हामीले पनि अझै 4 दिन छ, ताली बजाइदिउँ हजुरलाई, जय होस् मङ्गल होस्। उहाँले दैनिक रूपमा एउटा पुरस्कार लिनुभएकै छ, मलाई विश्वास छ अब 4 दिनमा चाँडै लिनुहुन्छ। आनन्दकन्द भगवानको। मलाई त सम्पूर्ण भक्तलाई दिने इच्छा छ, तर के गर्ने, भक्तले कतै भनिदिनु भएन, कृष्णचन्द्र भगवानको। भने राजन हिजो हामीले के कथा श्रवण गरेको भन्दा गणेशजीको विवाह नभएको र भगवान शङ्करले के भन्नुभएको, हे राजन सम्पूर्ण पृथ्वीहरूलाई परिक्रमा गरेर आऊ अनि मात्र तिम्रो विवाह गर्छु भन्नुभएको र कुमारको पनि विवाह गर्ने अवस्था भएको, दाजु गणेशको पनि विवाह गर्ने अवस्था भएको, तर उहाँले आफ्नो माता पिताको नियम पालन गर्नको लागि दुवैजना के हुनुभयो भाइ, यसलाई यो हिजोको जस्तो माथि सार्नु गर्ने भयो। भक्तवत्सल भगवानको यो पर्दलाई आनन्दगन्ध भगवानको भने के भयो सरा सम्पूर्ण रूपमा के गर्नुभएको, गणेश भगवानको पहिला विवाह भएको र उहाँको दुईटा श्रीमतीको नाम थियो। यो त सबैले भन्नुहुन्छ के सिद्धि मात्रै हो र, सिद्धि र रिद्धि जय होस्। रिद्धिलाई पनि के गर्नुभयो, सिद्धिलाई पनि विवाह गर्नुभयो। कसको छोरी हुनुहुन्थ्यो उहाँ? कसको? गणेशले विवाह गरेको पत्नीको नाम के थियो? कसको छोरी हुनुहुन्थ्यो उहाँ चाहिँ? विश्वरूपको छोरी हुनुहुन्थ्यो भने यस्तो प्रकारले के गर्नुभयो। हाम्रो अध्यक्षजीले मलाई एउटा कुरा भन्नुभएको थियो, मैले बिर्सेछु, उहाँलाई फेरि एकचोटि जोरदार ताली बजाइदिउँ। भान्साको लागि दुईजनादेखि तिनजना पुरी बेल्न जान पर्ने भयो भन्ने कुरा आयो। हजुर मिलेर धेरैजना नजानु होला, फेरि सबै गएर उता हल्ला खल्ला हुन्छ। तिनजना मात्रै यो शुभ कार्य हो, जो जो जान मन लाग्छ तिनजना उठेर केही समयको लागि काम सघाइदिएर आइदिनु हुनुको लागि अनुरोध गर्छु। तिनजना जानु होला। भक्तवत्सल भगवानको आनन्दगन्ध भगवानको। त्यसै कारणले राजन अहिले के गर्नुभयो, सारा सम्पूर्ण कुराहरू बताउनु भयो भने भगवान प्रभु परमात्माले भन्नुहुन्छ राजन जब त्यस्तो प्रकारले विवाह पनि भयो अनि गणेशले के गर्नुभयो, प्रभु मलाई बाहिर जानु पर्दैन, मैले त वास्तविक रूपमा के गरे हुन्छ, यहीँ नै मेरो माता पितालाई पूजा गरेर सातचोटि मैले परिक्रमा गरेँ भने त्यहीँ नै मेरो के हुनेछ, पृथ्वीको परिक्रमा हुनेछ भन्नुभएको र अनि विवाह गर्नुभएको बताउँदा बताउँदा के गर्नुभएको, हिजोको प्रसङ्गलाई पनि परिपूर्ण गर्नुभएको के होइन। भक्तवत्सल भगवानको भने अनि सुन्नुभयो राजन आजको कथामा तिमीलाई के श्रवण गर्ने इच्छा छ भने जब सुन्नुभएको, आजको एकदम विशेष प्रसङ्ग छ है, हजुरलाई बुझ्न पनि अलिकति गाह्रो पनि हुनसक्छ, त्यही पनि मैले हजुरलाई बारम्बार भनेको छु, हजुरले बुझ्छु भनेर बुझ्ने प्रयत्न गरिरहेको छु। बुझ्नु भएन भने यहाँबाट उठेपछि गुरु मैले यहाँनिर बुझिनँ भन्नुहोस्, बेलुका प्रश्न गर्नुहोस्, म यहाँबाट उठेपछि अथवा कथा विश्राम लिएपछि हजुरलाई बुझाउने काम मेरो, बुझ्ने काम हजुरको। यदि हजुरले कथा बुझ्न चाहनुभयो र बुझ्नु भएन भने कपी पेनमा लेखेर भने मैले बुझाउँछु, हजुरले कथा चाहिँ बुझ्ने प्रयत्न गरिरहेको छु, तर भोलि सोध्छु। भक्तवत्सल भगवानको त्योभन्दा त मैले के भन्न सक्छु र होइन, अब घोटेर पिलाउनु भएन, नत्र मलाई आउने कथा सम्पूर्ण हजुरलाई पिलाउनु हुन्छ के, अनि त्यसरी मिलेन। भक्तवत्सल भगवानको। अब शिवको पनि 10 अवतार छ रे राजन। शिवको 10 अवतार भनेको के हो राजन? शिवको 10 अवतारको बारेमा मलाई कथा सुन्ने इच्छा छ भनेर जब भन्नुभयो भने राजन शिवको 10 अवतार भनेको के हो? लौ न प्रभु मलाई ध्यानपूर्वक श्रवण गराइबक्सला जब भन्नुभएको नभन्दै यता श्रवण गर्न लाग्नुभयो। शृणोथो गिरियां यस्यन् दशम्भ्यां शङ्खयो गतः महाकालमुखान भक्त्यो पाषाणकाण्डय सेविता। हे मुनि, उपासक काण्डमा वर्णन गरे अनुसार शिवको महाकालादि 10 अवतारहरूका बारेमा मैले बताउँछु, तिमी ध्यानपूर्वक श्रवण गर। जब भन्नुभयो ल लेख्न पऱ्यो लेख्नुहोस्, रेकर्डिङ गर्नु पऱ्यो रेकर्डिङ गर्नुहोस्, यो हजुरलाई जीवनमा काम लाग्ने चिज हो। अरू कथाभन्दा यसको विशेष महत्त्व छ। शिवको पहिलो अवतार के हो? महाकाल अवतार हो पहिलो, जसले सज्जनलाई भुक्ति र मुक्ति प्रदान गर्ने भनेको के हो? महाकाल अवतार भनेको पहिलो अवतार। उहाँको शक्ति महाकाली हुनुहुन्छ र उहाँ भक्तहरूलाई इच्छा बमोजिमको के दिनुहुन्छ? फल दिनुहुन्छ भने राजन दोस्रो अवतार हो उहाँको तारक अवतार। दुईटा भयो है, तारक अवतार हो र उहाँको शक्ति तारा हुनुहुन्छ। उहाँहरू दुवै आफ्ना भक्तलाई सुख तथा भुक्ति मुक्ति प्रदान गराइबक्सन्छ भक्तवत्सल भगवानको। भने शिव भगवानको तेस्रो अवतार भनेको बाल नामक अवतार हो। अहिले हाम्रो बिचमा सचिव श्री दिनेश थापाज्यूको आगमन भएको छ। उहाँलाई जोरदार ताली हजुर। उहाँ यो कार्यक्रममा सचिव हुनुहुन्छ, ताली पुगेन हजुर। र उहाँको तेस्रो अवतार हो बाल नामक अवतार हो। भुवनेश्वर उहाँको शक्तिवाला भुवनेश्वरी हुनुहुन्छ र उहाँ सत्पुरुषहरूलाई के गर्नुहुन्छ? सुख दिनुहुन्छ। राजन सत्पुरुषहरूलाई उहाँले के गर्नुहुन्छ? सुख दिनुहुन्छ भने शिवको चौथो अवतार हो षोडश नाम अवतार हो र श्री विद्येश हो। उहाँको शक्ति श्री विद्याको हुनुहुन्छ, षोडशी हुनुहुन्छ भने उहाँ भक्तहरूलाई सुख तथा भुक्ति मुक्ति प्रदान गर्ने उहाँ नै होइबक्सन्छ भक्त वत्सल भगवानको। र पाँचौँ अवतार को हुनुहुन्छ? पाँचौँ अवतार भैरवनाथ हो। भैरवनाथमा त यहाँ पनि के छ? हाम्रो भैरवजीको मन्दिर छ, के होइन? यो चाहिँ को हुनुहुन्छ? भगवान भोले बाबाको पाँचौँ अवतार भनेको भैरव, भोले काष्ठ भैरव भगवानको पाँचौँ अवतारमा को पर्नुभयो? काष्ठ भैरव, भैरव भगवान पाँचौँ अवतारमा। र उहाँको उपासक कामना पूर्ण शिवको छैटौँ अवतार भनेको छिन्नमस्तक। उहाँको के हो? यहाँ छिन्नमस्तक भनेर पनि गरिन्छ होइन, वार्षिक एकचोटि छिन्नमल्यान। छैटौँ अवतार हो छिन्नमस्तक। आज यो भैरव स्थानमा जुन पुराण भनेको भएको छ शिव पुराण, वास्तविक सही सत्यमत रूपमा शिव पुराण भएको रहेछ। भक्त वत्सल भगवानको पहिला भागवत गर्ने भन्दा पनि होइन गुरु शिव पुराणै गर्ने भनेर यहाँको आयोजकले भन्नुभएको थियो। वास्तविक अहिले मलाई लाग्छ यहाँ शिव पुराण भएको धेरै राम्रो उत्तम ठाउँ रहेछ। मैले यहाँ आएर बुझेको अनुसार जय होस् मङ्गल होस्। यो ठाउँलाई म पुनः जोरदार ताली गर्न चाहन्छु। वास्तवै यो हजुर राम्रो ठाउँ, वास्तविक शिवमस्तक भैरव भनेर शिव पुराणले व्याख्या गरेको ठाउँमा मनोरथ परिपूर्ण गर्नुहुनेछ भक्त वत्सल भगवानको भने यस्तो ठाउँमा जहाँ भक्तको मनोरथ परिपूर्ण हुने ठाउँमा हाम्रो कार्य भएको छ। अवश्य हजुर हाम्रो अक्षता नलगाइदिन्छु, एकादशी फुल लगाइदिन्छु। भक्त वत्सल भगवानको भने यस्तो ठाउँमा अवश्य कार्य सफल हुन्छ। हजुर सबैको आगमन भएको छ। जय होस् मङ्गल होस्। आज एकादशीको पावन दिन के होइन? एकादशी तुलसी तिलको दान,
एकादशी तुलसी तिलको दान,
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
जय हो,
जय जय हो। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
जय हो।
नाचौँ है नाचौँ, जो नाच्यो त्यो स्वस्थ भएर बाँच्यो।
जय हो।
हरे एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
धुममान हो उहाँ सबैको कामना पूर्ण गराइदिनुहुन्छ र उहाँको शक्ति धुमावती हुनुहुन्छ र उहाँ सज्जनले गरेका उपासको फल दिनुहुनेछ। सात शिवको आठौँ अवतार के हो? बगला मुख भनेको शिवको भगवानको आठौँ मुख हो र राजन उहाँलाई भक्तलाई सुख दिनुहुन्छ। उहाँको शक्तिको नाम हो बङ्गलामुखी। जहाँ बङ्गलामुखी माता भनेर पनि हजुर जानुभएको छ कि छैन? कहाँ पर्छ? ललितपुर मा होइन त, लगनखेलमा। बोले बङ्गलामुखी आमाको।
बङ्गलामुखी हुनुहुन्छ र उहाँ भक्तहरूलाई आनन्द दिनुहुन्छ भने शिवको नवौं अवतार मातङ्ग नामले प्रसिद्ध छ। राजन उहाँको शक्ति मातङ्ग नाम पार्वती हुनुहुन्छ र उहाँ सबै कामलाई परिपूर्ण गराइदिनुहुन्छ भन्दै लौ न राजा, मैले यस्तो प्रकारले अहिले हजुरलाई के गरेको छु सर सम्पूर्ण कथाहरू बताउँदै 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 गएको छु भने अहिलेसम्ममा मैले हजुरलाई के कथा बताएँ भन्नुहोला भने राजन बोल्न चाहिँ हुँदैन, अगाडि पछाडि हेरेर बोल्न हुँदैन है। बोल्यो भने के हुन्छ, बल्ल बल्ल दिदी बहिनी आएको एकै ठाउँमा बस्नु भएको छ, बोल्यो भने फेरि पुण्य कमाउन आएको, सम्पत्ति लिन आएको, बेकार खाली जानु पऱ्यो भने मजा भएन। कस्तो रहेछ सम्पत्ति कथा भने गुल्यो गुल्यो रहेछ भन्नु पऱ्यो भने त नारायण हरि त्यही पञ्चामृत थाको याद आयो भने त गयो जीवन। भक्त वत्सल भगवानको। त्यस कारणले राजन अहिले मैले हजुरलाई भगवान शङ्करको 10 अवतार मध्येको कथाहरू बताइसकेँ भने राजन यस्तै सन्दर्भमा अब मैले हजुरलाई के गरेको छु बताउँदै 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 गएको छु र राजन बताउँदै जाने क्रममा मेरो भगवान मेरो प्रभु मेरो परमात्माले भनिबक्छन् दशमं कमलं शम्भु भुक्ति मुक्ति फलप्रदः कमलां गिरिजा तत्र स्वभक्त परिपालिनी। हे राजन, शिवको दशौं अवतार, दशौं अवतार चाहिँ को भन्नु होला भने राजन कमल हो। दशौं अवतारको अन्तिम अवतार भनेको को कमल अवतार हो। यो मैले हजुरलाई बेलुका आजबाट त मैले हजुरलाई बारम्बार बेलुकाबाट मञ्चको कार्यक्रम हुने, पुरस्कार मात्रै वितरण हुने कार्यक्रम हुन्छ। महात्म्य जो सकिसकेको छ, आजबाट हजुरले कति कथा सुन्नु भएको छ भन्ने यहाँ हाजिर जवाफ हुन्छ नि होइन, त्यसलाई हामी चाहिँ मञ्च प्रोग्राम भन्छौँ क्या। त्यो प्रोग्राम हुनेछ। हजुरले कति लिन सक्छ, को कोले पुरस्कार लिने त बेलुका विशेष बाँकी नै छ। भक्त वत्सल भगवानको के हो राजन, 10 भनेको दशौं अवतारमा कमल हो र उहाँ भक्तहरूलाई भुक्ति तथा मुक्ति प्रदान गर्नुहुन्छ। उहाँको शक्तिको नाम हो कमला हो र राजन 10 अवतार कमल, कमलको पत्नीको नाम कमला। उहाँ आफ्ना भक्तहरूलाई रक्षा गर्नुहुन्छ। भगवान शङ्कर 10 अवतारहरूले सज्जन भक्तहरूलाई सधैँ सुख तथा भुक्ति मुक्ति दिनुहुन्छ र महात्मा शङ्करका यी 10 अवतारहरू के छन् राजन, सुखदायक छन् र यिनले निर्विकार भावले सेवा गर्नेलाई सधैँ के गर्नेछन्, सुख प्राप्त गर्नेछन्, सुख दिनेछन् भने दुःख कहिले पनि हुनेवाला छैन। लहरी पक्ष त्यही भएर के गर्नु पर्यो, बारम्बार यस्तो प्रकारले भगवान प्रभु परमात्माको गुणानुवाद कथाको लीलाहरू राजन श्रवण गर्दै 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 जानुपर्छ। र हे राजन, हे मुनि, मैले तन्त्रशास्त्रमा वर्णन गरे अनुसारका शिवको 10 अवतारको महात्म्य बताएँ, जसको उपासना गर्दा सम्पूर्ण कामहरू जुन हामीले जुन कामलाई इच्छा राखेका छौँ, जुन मनमा सङ्कल्पित भएको छ भने राजन त्यो कथा यहाँ आएर हामीले श्रवण गर्नाले के हुनेछ, हजुर हाम्रो सबैको मुक्ति प्राप्त हुनेछ र शत्रुहरूको पनि नाश हुनेछन् राजन। त्यस्ता शत्रुहरूले हामीलाई केही पनि गर्न सक्नेवाला छैनन्। त्यस कारणले हजुर त धेरै भाग्यमानी, बोल्न चाहिँ भएन, आनन्दसँग सुखदायक प्रकारले के गर्नु पर्यो, बस्नु पर्यो। भक्त वत्सल भगवानको भनेर के गर्नुभयो, दुष्टहरूलाई दण्ड दिने, भक्तहरूलाई परमतेज बढाउने कार्य गर्छन्। यसले शिवका महाकाल आदि शक्तिसहित 10 अवतार मैले तपाईँलाई के गर्ने सम्पूर्ण रूपमा वर्णन गरेर बताउँदै बताउँदै गएँ भने जो मनुष्य शिवसँग सम्बन्ध पर्वतहरूमा रहन्छ भने राजन, त्यो मनुष्यले के गर्ने, कहिले पनि जीवनमा अशान्ति उसलाई हुने छैन र सधैँभरि उसले के गर्नेछ, सुख भोग प्राप्त गर्नेछ। र जति पढ्यो, जति भक्त गर्यो, जति शिव पुराण श्रवण गर्यो, त्यति नै उसको के हुने, ब्रह्मतेजहरू पनि बढ्दै बढ्दै जाने। लहरी बक्स त्यो भक्त के हुन्छ, जसले यस्तो प्रकारले नियमपूर्वक रूपमा राजन शिव पुराण श्रवण गर्छ भने त्यो भगवान परमात्माको प्यारो भक्त हुन्छ। र ब्राह्मणले पढ्यो भने ब्रह्म तेजस्वी हुन्छ, क्षेत्रीले पढ्यो भने विजयी हुन्छ, वैश्यले पढ्यो भने के हुन्छ, धनी हुन्छ। ल्याउनुहोस्, जसले सुने जसले पढे नि हुने। ब्राह्मणले पढे ब्रह्मतेजी, क्षेत्रीले पढे जुनै पनि कार्यमा विजय, वैश्यले पढे धनै धन हुने, धनको कहिले पनि कम नपर्ने। के चाहियो त्यो भन्दा के होइन, कुबेरले भगवान लक्ष्मीले दिन चाहनु भने के चाहिएको छ र? के चाहिएको छ? भगवान्ले दिनु भने अवश्य दिइबक्छ नि त।
र शूद्रले पढ्यो भने पनि सु के हुन्छ। र जुन शिवको भक्तहरू आफ्ना धर्ममा रहेर चरित्र हुन्छ भने ती सबै के हुन्? शिव भक्त नै हुन् राजन, भक्त वत्सल भगवानको। हे राजन, अब भन्नुहुन्छ एकदा दशावतान राज्य शृण्वन्थो शङ्करान्वरान् याच्छुत्रा नैबाध्यते बाधा सत्याय दिश सम्भवः भन्न लाग्नुभयो प्रभु। नन्दीश्वर भन्नुहुन्छ, अब तपाईँ भगवान शिवको 11वटा उत्तम अवतारहरूको चरित्र सुन्नुहोस्, जुन सुन्नाले असत्य आदि दोषबाट उत्पत्ति भएका बाधाहरूले के भन्नुहुन्छ पीडाहरू गर्न कहिले पनि सक्दैनन्। आदि इन्द्र आदि सबै देवताहरू दैत्यदेखि हारेर आफ्नो अमरावती पुरा छाडेर डरले भागेका थिए भने दैत्यदेखि पीडित भएका जुन दैत्यदेखि पीडित भएका देवताहरूले काश्यप ऋषिको नजिकमा गएर अत्यन्त के गर्नुभयो? विह्वल गर्नुभयो। प्रभु आज हे राजन, हे मेरो भगवान, हे मेरो प्रभु, हे मेरो परमात्मा, आज मलाई के गरेको छ? यस्ता दैत्यहरूले मलाई साह्रै दुःख दियो भनेर जब के गरी बक्स्यो त्यो ऋषिहरूले गएर राजन भगवान प्रभु परमात्मा ऋषिहरूले के गर्नुभयो? मेरो भगवान, मेरो प्रभु, मेरो परमात्माको काखमा गएर बसेर विनय अनुनय गर्दै जानुभयो भने भगवान भोले बाबाले अनि जब यस्तो प्रकारले आज मेरो ऋषिहरूलाई दुःख दिने कुन चाहिँ दुष्ट आत्मा रहेछ राजन, त्यो दुष्ट आत्मालाई मैले के गर्नेछु? यो संसारबाट मैले विदाई गराइदिनेछु भनेर जब भगवान शङ्करले तिनीहरूलाई देख्नुभयो भने तिनीहरूले के गरे? आज अब यस्तो यो कुन चाहिँ मूर्ख आयो भनेर त दैत्यहरूले के गरे? भगवान शङ्करलाई पनि हे मूर्ख, त कहाँबाट आइस बाबु, त किन आएको भन्दा भगवान प्रभु परमात्मा भोले बाबालाई के भयो भन्नु होला भने राजन, आज मलाई मूर्ख भन्ने, आज मलाई दण्ड दिने त को होस् भनेर भोले बाबालाई पनि साह्रै क्रोध आयो राजन, क्रोध आयो भक्तवत्सल भगवानको। त्यसै कारणले दैत्यहरू बारम्बार देवतालाई दुःख, देवदेव देव दुःख दुःख विनाशक हजुरलाई खुसी तुल्याएर देवताको दुःख नाश गर्ने उनीहरूको मनोरथ पूर्ण गराउन मैले तपस्या तपाईँको के गरेको हुँ? अनुष्ठान गरेको हुँ राजन भनेर यस्तो प्रकारले मेरो प्रभु अनुष्ठान कसले गरिबक्छ भन्दा उनी ऋषिसरले कसलाई? भोले बाबालाई प्राप्त गर्नको लागि राजन अनुष्ठान जब गरिबक्स्यो, अनुष्ठान गर्ने क्रममा राजन यता भोले बाबाले भन्नुभयो, बुझ्नु होला है हजुरले कथा चाहिँ बुझ्ने प्रयास गरिबक्छ होला। जब भगवान प्रभु परमात्माले के गर्नुभयो, यता जुन दैत्यले ऋषिहरूलाई दुःख दियो भने त्यही ऋषिहरूले गएर के गर्नुभयो, अब हाम्रो यो दैत्यलाई नाश गर्नको लागि भगवान भोले बाबा बाहेक अरू कोही पनि हुनुहुन्न रहेछ राजन, कोही पनि रहेछ भनेर जब शरण पर्नुभयो राजन, जब शरण पर्नु भएको, शरण पर्ने क्रममा भोले बाबासँग धेरै सन्तुष्टि गर्नुभयो, धेरै प्रार्थना गर्नुभयो, धेरै पुकार गरिबक्स्यो, धेरै ध्यानपूर्वक भएर अनुष्ठानमा बस्नुभएको। नमान्दै भोले बाबाले भन्नुहुन्छ, राजन हे ऋषिहरू, हजुरलाई किन आज मेरो तपस्या गर्नुभएको भनेर जब सोध्नुभएको राजन, सोध्ने क्रममा त भगवान ऋषिहरूले भन्नुभयो, प्रभु आज यो संसारमा आएर हजुर हुँदाहुँदै पनि यो दैत्यले दुःख दिन्छ भने दैत्यले दुःख दिएको हुनाले आज हामीले के गरेका छौँ, हजुरलाई यो दैत्यको नष्ट गर्नको लागि, दैत्यलाई वध गर्नको लागि हामीले के गरेको, हजुरको साह्रै ठुलो कठोर तपस्या गरिबक्सेको भन्नुभएको। नभन्दै भोले बाबाले के गर्नुभयो, सम्पूर्ण हातमा त्रिशूल डमरू लिएर के गर्नुभयो, जटा हल्लाउँदै हल्लाउँदै भगवान भोले बाबा के गर्नुभयो, त्यो ऋषिहरूको शरणमा आउनुभयो भक्तवत्सल भगवानको। जब यस्तो प्रकारले भोले बाबाले जब दर्शन दिनुभएको, त्यहाँ त के भयो, सारा पृथ्वी त राजन थर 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 काम्न लाग्यो। तर ईश्वर डराउनु भएन राजन, भगवान प्रभु परमात्माले परीक्षा लिइबक्स्यो। अब मैले दर्शन दिने, मलाई यिनीहरूले पुकार त गरे, तर पुकार गर्ने क्रममा किन यिनीहरूको कतिको हिम्मत रहेछ, कतिको शक्ति रहेछ भनेर भोले बाबाले त्यो पृथ्वीलाई सारा के गर्नुभयो भन्नु होला भने राजन सारा कम्पमान गराइदिनु भयो। जब कम्पमान शरीर त पृथ्वी त थर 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 काँप्न लाग्यो। जब काम्पी लागिसकेपछि राजन भोले बाबा ईश्वरलाई केही पनि थाहा भएन कि को आयो के गर्यो भनेर उहाँहरू डराउनु भएन। धुमधामसँग सारा पृथ्वीहरू थरथर काम्पिसकेपछि तर ऋषिहरूलाई के थियो, सम्पूर्ण जसरी भने भोले बाबाको दर्शन नगरिकन यो दैत्यहरूको वध हुँदैन भन्ने हिसाबले उहाँहरूलाई के गर्नुभएको थियो, अन्त्यमा जसरी भए पनि भगवान प्रभु परमात्मालाई त प्राप्त गर्नै पर्छ राजन। जब भन्नुभएको मेरो प्रभु मेरो भगवान, जब यस्तो प्रकारले भनिसकेपछि हे प्रभु नभन्दै आज के गर्नुभयो? रक्षा गर्नको लागि भोले बाबाले दर्शन दिइबक्स्यो। धन्य प्रभु धन्य। कसलाई दर्शन दिनुभयो भोले बाबाले? सोधे कसलाई दिनुभयो दर्शन? खोइ त हजुर, ऋषिलाई। ऋषिलाई कसले? भगवान शङ्कर भोले बाबाले दर्शन दिइबक्स्यो। धन्य प्रभु धन्य भनेर जुन ऋषिश्वर हुनुहुन्छ उहाँले भोले बाबालाई साष्टाङ्ग दण्डवत प्रणाम गरिबक्स्यो। आनन्दगन्ध भगवानको। नमन्दै भोले बाबाले आएर भन्नुभयो, राजन मलाई कति कामले हजुरले कति कुराले मलाई सम्झिबक्स्यो प्रभु, किन मेरो तपस्या गर्नुभएको भन्दा, हे राजन यो संसारमा त आज यति गाह्रो भयो, मलाई दुष्टात्माले दुःख दियो भने नभन्दै भोले बाबाले के गर्नुभयो? त्यो दुष्टात्माहरूलाई धुन्नानसँग युद्ध गर्नुभयो र अन्तिममा के भयो? त्यहाँ त दुष्टात्माहरूको मृत्यु भयो। जय होस् मङ्गल होस्। जब दुष्टात्माहरूको मृत्यु भयो त्यहाँ धुन्नानसँग के भयो? खुसियाली भयो राजन, खुसियाली भयो। ल्यारी बक्सो हुन पनि हो, जहाँ दुष्टात्माहरू बढ्छ भने, जहाँ दुष्टात्माहरूको नष्ट हुन्छ भने त्यस्तो ठाउँमा के हुनेछ? सम्पूर्ण रूपमा खुसियाली हुनेछ। आनन्दगन्ध भगवानको। अनि भगवान भोले बाबाले भन्नुभयो ईश्वरलाई, हेर ईश्वर हजुरले कतै पनि चिन्ता गर्नु पर्दैन, आत्तिनु पर्दैन, डराउनु पर्दैन। यदि हजुरलाई दुःख पर्यो भने, कष्ट पर्यो भने मलाई सम्झिनुहोस्। आइदो भगवान, आइदो भगवान, अज्ञानीलाई ज्ञानमा लैदेऊ भगवान।
आइदो भगवान, आइदो भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। आइदो भगवान, आइदो भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। अरे आइदो भगवान, आइदो भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। आइदो भगवान, आइदो भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। अरे आइदो भगवान, आइदो भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। आइदो भगवान, आइदो भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। अरे अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। अरे अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान।
जय बोलो शिव पुराण ज्ञान महायज्ञको जय होस्। आनन्दगन्ध भगवानको। यस्तो प्रकारले राजन के गर्नुभयो? भगवान प्रभु परमात्माले सारा सम्पूर्ण के गर्नुभयो? जाने ल जय होस् मङ्गल होस्। ठिक छ अब होस्। आनन्दगन्ध भगवानको। यस्तो प्रकारले भगवान प्रभु परमात्माले सारा सम्पूर्ण कुराहरू बताउनु भयो आनन्दगन्ध भगवानको। अनि भन्नुहुन्छ राजन, यस्तो भगवान प्रभु परमात्माले जब यस्तो प्रकारले बताउनु भयो भने राजन अनि के भन्नुहुन्छ? हे राजन, यसो प्रसाद लिएर जानु हजुर घरमा एउटा झोलामा हालेर। आनन्दगन्ध भगवानको। अनि भगवान प्रभु परमात्माले भन्नुहुन्छ, अथन्यं चरितं शम्भो शृणु प्रीत्या महामुनेः यथा बभं दुर्वासा शङ्करो धर्महेतवे। भगवान प्रभु परमात्माले भन्नुहुन्छ राजन, हे महामुनि, भगवान जसरी हजुरले भगवान शङ्करको 10 अवतारको बारेमा बताउनु भयो भने त्यस्तै प्रकारले राजन आज मलाई अब के गर्नु, दुर्वासाको ऋषिको चरित्र श्रवण गर्ने इच्छा छ भन्नुभयो। नभन्दै के भयो, दुर्वासा ऋषिको पनि चरित्र श्रवण गर्ने इच्छा छ गर्न पाऊँ भनेर जब सोध्नुभएको, सोध्ने क्रममा यताबाट के गर्न लाग्नुभयो, दुर्वासा ऋषिको पनि राजन चरित्र बताउन लाग्नुभयो। नन्दीश्वर भन्नुहुन्छ, हे महामुनि, भगवान शिवले जसरी धर्मको रक्षाको निमित्त दुर्वासाको अवतार लिनुभयो, उहाँ दुर्वासा अवतार सम्बन्धी अर्को चरित्र पनि म तपाईँलाई बताउँछु हे राजन भन्नुभएको हो। प्रेम पूर्वक सुन ब्रह्माको आज्ञा पालन गर्ने ब्रह्मज्ञ ब्रह्मपुत्र अनुसुईयाको पति बुद्धिमान अत्रि अत्यन्त के हुनुहुन्थ्यो, तपस्वी हुनुहुन्थ्यो। राजन ब्रह्माको निर्देशअनुसार पुत्रको इच्छाले स्त्री सहित के भयो, उनी तपस्या गर्ने इच्छकुल नामको के गर्नुभयो, पर्वतमा जानुभयो। भक्तवत्सल भगवानको इच्छकुल नामको पर्वतमा जब जानुभयो राजन, जाने क्रममा ती मुनिले विन्ध्याचल पर्वतका नजिकै रहेको निर्विद्या नदीको किनारमा विधिपूर्वक प्राणलाई रोकेर एक चित्त भएर के गर्नुभयो, 100 वर्षमा धेरै ठुलो कठोर तपस्या गरिबक्स्यो। 100 वर्षमा तपस्या गर्नुभएको। तपस्या गर्ने विचार गरेर जब तपस्या गर्न शुभारम्भ गर्नुभयो राजन, तपस्या गर्ने क्रममा त अनि भन्नुहुन्छ, तैकदम ईश्वरम कस्तिम दविकार महाप्रभु। आज मेरो भगवान प्रभु परमात्माकै कारणले गर्दा मलाई के भएको छ, तपस्या गर्ने अवसर प्राप्त भएको छ राजन। यदि मेरो प्रभु मेरो परमात्मा होइबक्स्नु थिएन भने मलाई कुनै पनि तपस्या गर्ने इच्छा, मलाई तपस्या गर्दा मेरो सफल हुने थिएन। जब अनि ठुलो तपस्या गरे त उनले अद्वितीय अविकारी एवं सर्वसमर्थ ईश्वरले मलाई उत्तम पुत्र दिनुहुन्छ भन्ने मनमा के थियो, निश्चय शङ्का थियो राजन। उनी के थिए, सन्तान विहीन थिए। सन्तान विहीन छ भने पनि जसले यो शिव पुराणको कथा श्रवण गर्छ भने उसको सन्तान पनि अवश्यमेव पनि प्राप्त हुनेछ भनेर नभन्दै उनले किन भगवान प्रभु परमात्माको तपस्या गर्नुभयो भने राजन, सन्तानको इच्छा कामना गरेर उहाँले भगवान प्रभु परमात्माको तपस्या गरिबक्स्यो। कृष्णचन्द्र भगवानको, अष्टभैरव भगवानको भने जब यस्तो प्रकारले राजन अनि इन्द्र देवता सबै पीडित भए। आज किनले यिनी प्रमुखले किन तपस्या गर्दैछन्, कतै हाम्रो इन्द्राणी हरण गर्न त तपस्या गरेको होइनन् भनेर उनीहरूलाई के भयो, साह्रै ठुलो चिन्ता पर्यो। तर उनले वास्तविक कसैको पनि हरण गर्नको लागि तपस्या गरेको थिएनन् राजन। वास्तविक तपस्या भनेको उनले के को लागि गरेको थियो भन्नु भने आफ्नो पुत्र प्राप्ति गर्नको निमित्त के गर्नुभएको थियो, तपस्या गर्नुभएको थियो राजन, तपस्या गर्नुभएको थियो भक्तवत्सल भगवानको। नभन्दै उहाँलाई नमस्कार स्थिति उहाँसँग आफ्नो दुःख पाएर ब्रह्माजी पनि सबै देवतालाई साथमा लिएर के गर्नुभयो, तत्कालै उत्तम पुत्र दिनुहुन्छ भन्ने मनमा तपस्या गर्दा धेरै समय बित्यो। यसरी तपस्या गर्दा उनबाट आगोको अत्यन्त के भयो, ठुलो ज्वाला निस्कियो। आगोको ठुलो ज्वाला निस्कियो राजन। त्यस ज्वालाबाट सम्पूर्ण लोक तथा इन्द्र देवता सबै पीडित भएर हे मुनि, त्यसपछि त्यो अग्नि ज्वालाको पीडा खप्न नसके इन्द्रादि सबै देवताहरू मुनिहरू के गर्नुभयो, ब्रह्मलोकमा जानुभयो। आनन्दकन्द भगवानको जब ब्रह्मलोकमा जानुभयो, ब्रह्मलोकमा गइसके उहाँलाई नमस्कार तथा स्तुति गरेर उहाँसँग आफ्नो दुःख बताएर ब्रह्मादि ती सबै देवतालाई साथमा लिएर के गर्नुभयो, वैकुण्ठ जानुभयो। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै जाउँला वैकुण्ठ,
नाचौँ है। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, हरि नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, हरि नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
जब यस्तो प्रकारले राजन वैकुण्ठ जानुभएको जाने क्रममा हे मुनि, त्यसपछि देवताको साथ वैकुण्ठमा पुगेर ब्रह्माजीले रमानाथ विष्णुलाई के गर्नुभयो? नमस्कार गरिबक्स्यो, स्तुति पनि गर्नुभयो, आफ्नो दुःख बताउनु भयो राजन। विष्णु भगवान पनि ब्रह्मा देवतालाई लिएर तुरन्त के गर्नुभयो? शिवलोकमा जानुभयो। आज मभन्दा पनि ठुलो भगवान भोले बाबा नै होइबक्सन्छ। त्यस कारणले के गर्नुपर्छ राजन? मैले पनि सक्दिनँ प्रभु, म पनि के गर्नुपर्छ? शिवलोकमै जानुपर्छ। हतार नगर्नु होला, यदि जानुहुने हतार हुने भक्तहरूले प्रसादीको व्यवस्था गरिएको छ। आयोजकका प्रकार जे जस्तो प्रसादीको व्यवस्था गर्नुभएको छ, हजुर सम्पूर्ण प्रसाद लिएर मात्र जानुहोला भन्नुभएको छ आयोजकहरूले। प्रसाद नलिकन कोही पनि नजानु होला। यो महाप्रसाद भगवान भोले बाबाको आज झन् एकादशी उत्तम भक्तवत्सल भगवानको नमन्दै अनि के गर्नुभयो? सम्पूर्ण शिवलोक कैलाशमा जानुभयो र त्यहाँ पुगेर परमेश्वर रुद्रलाई नमस्कार र स्तुति गर्नुभयो राजन। त्यसपछि विष्णु भगवानले शिवसँग अत्रिको तपस्याबाट उत्पन्न आगोको जलको दुःख भएको बताउनुभयो। तपस्या कसले गर्नुभएको थियो? अत्रिले। के को लागि गर्नुभएको थियो? सन्तान नभएर सन्तानको प्राप्तिको लागि के गर्नुभएको थियो? अत्रि मुनिले तपस्या गरिबक्सेको थियो है, बुझ्नुहोला। अनि जुन त्यो अत्रिको मुखबाट तपस्या गर्दा गर्दै के भएको? अग्निको ज्वाला निक्लेको हुनाले सम्पूर्ण पहिला ब्रह्माजी कहाँ जानुभयो। ब्रह्माजीले मबाट हुँदैन भनेर विष्णुको लोक वैकुण्ठमा लिएर जानुभयो। विष्णुको लोक वैकुण्ठबाट पनि नभएर भगवान् विष्णुले कहाँ लानुभयो? कैलाशमा शिव कहाँ जानुभयो र शिवले पनि रुद्र कहाँ जानु भनेर त्यहीँ कैलाशमा रुद्र भगवान्लाई के भयो? उहाँले गएर नमस्कार गरेर दुई कर जोडी गर्दछु प्रणाम। जब दुई हात जोडेर के गर्नुभयो? रुद्रलाई नमस्कार गरेर स्तुति गर्नुभयो। त्यसपछि विष्णु भगवान्ले शिवसँग अत्रिको मुखबाट अग्निको ज्वाला भएको दुःख बताउनुभयो हे मुनि। त्यसपछि त्यहाँ जम्मा भएको ब्रह्मा विष्णु महेश तिनै देवताले संसारको कल्याणको लागि गर्नुपर्ने कामको बारेमा के गर्नुभयो? सरसल्लाह गर्नुभयो। ल्याउनुहोस्, देवताहरूले सरसल्लाह गर्नुभयो। हाम्रो आयोजकले त्यसरी सल्लाह गरेर के गर्नुभयो? शिव पुराणको आयोजना गर्नुभयो। देवता पालमा सल्लाह गर्नुपर्ने थियो भने हामी त के हो, कलेजो के मनुष्य के होइन भने कुनै पनि कार्य सल्लाह बिना हुन्छ त हुँदैन नि। यहाँ पनि शिव पुराणमा धुमधामसँग सल्लाह भयो। सल्लाह भएपछि अब के पुराण लगाउने भने भागवत लगाउनु हो भने होइन, शिव पुराणै लगाउने भनेर निश्चित भएको हुनाले शिव पुराणको आयोजना भयो भक्त भगवानको भनेर। अनि सारा सम्पूर्ण के गर्नुभयो? देवताहरूको अब के गर्ने कसो गर्ने त्यो भनेर जब सरसल्लाह गर्नुभएको राजन, सरसल्लाह गर्ने क्रममा अनि भन्नुहुन्छ राजन, त्यसपछि ब्रह्मा तिनै देवता अत्रि मुनिलाई वर दिन तुरन्त उनको आश्रममा जानुभयो। किनकि अब भगवान्ले के निश्चय गर्नुभयो थाहा छ? अत्रिलाई सन्तान चाहिएको, त्यही भएर के गरेको? उनले तपस्या गरेको। अब यसलाई केही पनि नगरौँ। भक्तवत्सल भगवानको अब केही पनि नगरौँ, सरासर जाउँ हामी कहाँ? अत्रि मुनिको आश्रममा। त्यहाँ गएर के गरौँ? जहाँ अत्रिले तपस्या गरेको छन् राजन, त्यहीँ गएर तिनलाई जे वर चाहिएको छ त्यो वर तथास्तु भनेर हामी उनीलाई वर दिउँ, यो अवश्य नि शान्त हुन्छ भनेर के गर्नुभयो भगवान प्रभु परमात्माले बताउनु भयो भक्तवत्सल भगवानको। जब बताउनु भएको राजन, अनि के गर्नुभयो? अत्रि मुनिले पनि ती देवतालाई उहाँहरूको लक्षणद्वारा चिनेर आदर अनि नमस्कार गर्नुभयो। सरासर के गर्नुभयो? अत्रि मुनि कहाँ देवताहरू जब जानुभएको राजन, त्यसपछि छक्क पर्दै नम्र भएर ब्रह्मपुत्र अत्रिले ती त्यो अत्रि पनि को हुनुहुन्थ्यो? ब्रह्माको पुत्र हुनुहुन्थ्यो नि, याद गरी बक्सला। यो वास्तविक मैले भनिहालेँ, हजुरले जीवनमा नसुन्न पाउनु भएको कथा यहाँ सुन्न पाउनुहुनेछ। मैले हजुरलाई बारम्बार भन्छु भक्तवत्सल भगवानको, किनकि अरू पुराणमा यस्ता वास्तविक यो कथा आउँदैन। विशेष हजुर हामीले सुन्ने भागवतै हो, के होइन? भागवतमा यो प्रसङ्ग छैन। नभन्दै ब्रह्माका पुत्र अत्रि पनि के गर्नुभयो?
अत्रि मुनिले पनि देवतालाई उहाँको लक्ष्मण लक्ष्मण छ नम्र अत्रिले ब्रह्मा विष्णु रुद्र सहित हात जोडेर बिन्ती गर्नु, हे ब्रह्मा, हे विष्णु, हे रुद्र, हजुरको संसारमा हजुर नै के हुनुहुन्छ? पूज्य हुनुहुन्छ, हजुर नै सृष्टिकर्ता हुनुहुन्छ, पालनकर्ता, लयकर्ता, क्षमाकर्ता हजुर नै हुनुहुन्छ राजन। त्यस कारणले मलाई के चाहियो? पुत्र चाहियो, ल छोरो चाहियो अरे हजुर। के गर्ने त अब? चाहिएपछि त भगवान्ले दिनु पर्यो नि, कि होइन? सन्तान भयो कति चिन्ता हुन्छ। अक्षता लाग्छ, चन्दन फुल लगाइदिन्छु हजुर। आज एकादशी भक्त वत्सल भगवानको आनन्द कन्द भगवानको। यहाँ भगवान्ले वर माग्नु भएको अत्रिले नभन्ने भगवान्ले तथास्तु भन्नुभएको, यहाँ पनि दानवीरहरू भक्त आइहाल्नुभयो। जय पुनः दानवीर भक्तलाई फेरि जोरदार ताली। भक्त वत्सल भगवानको आनन्द गन्ध भगवानको। जब यस्तो प्रकारले राजन के भयो, उहाँहरू सम्पूर्ण उहाँ जानुभएको जाने क्रममा अत्रिले भन्नुभयो, राजन भगवान प्रभु परमात्माले भन्नुभयो, हजुरले मैले के रो, हजुरले मेरो किन तपस्या गर्नुभएको भन्दा राजन मैले हजुरको किन तपस्या गरेको भन्नु होला भने मेरो आजसम्म सन्तान नभएको कारणले मैले के गरेँ, हजुरको तपस्या गरेँ राजन। र मैले पुत्र प्राप्तिको लागि आफ्नो पत्नीको साथमा जगतमा प्रसिद्ध कुनै एकमात्र ईश्वरको ध्यान गरेको थिएँ। तिनजना हजुरहरूको किन आउनुभयो मैले बुझ्न सकिनँ, शङ्का हटाएर मलाई वर दिनुहोस्। अत्रिले के भन्नुभयो थाहा छ? अत्रिले के भन्नुभयो? हे प्रभु, मैले त एकजना मात्रै देवताको तपस्या गरेको थिएँ, तर हजुरहरू ब्रह्मा विष्णु महेश्वर आउनुभयो तिनै, तर मैले कुरा के हो भन्ने कुरो बुझ्न सकिनँ राजन। यो कुरो के हो वास्तविक रूपमा यो कुराको मलाई उपाय हजुरले बताइदिनु पर्यो भन्दा मलाई बताएर मलाई के गर्नुहोस् हजुरले वर दिनुहोस् भनेर जब यस्तो प्रकारले भन्नुभएको राजन, इति श्रुत्वा वचं तस्य प्रत्युं चुरस्ते सुराशयः यादृङ्कृतस्ते सङ्कल्पस्ते था भूमुनीश्वरः। जब राजन यस्तो प्रकारले हजुरलाई गर्मी भयो, बस्ने ठाउँ पनि गाह्रो छ, अब के गर्ने, यस्तै हो। भगवानको कार्यमा थोरै केही न केही भगवान्लाई प्राप्त गर्नको लागि केही न केही थोरै कष्ट हुनुपर्छ रे क्या हजुर, के गर्ने अब होइन? सबैले भगवान्लाई प्राप्त गर्नको लागि आज एकादशीको दिन हजुर यहाँ पावन कहाँ बस्नुभएको छ? काष्ठ भैरव मन्दिरमा भन्नु होला? होइन होइन, कैलाश पावन क्षेत्रमा बसिबसेको छ। कैलाश पावन क्षेत्र अलिक शीतल त शीतल हो, अहिले चाहिँ के भएछ कलिला भएर किन अलिक सूर्यकिरण बढी भएछ क्या हजुर। आनन्दगन्ध भगवानको जय चाहिँ घरतिर गए भाव कि घरतिर पनि जानु भएको छैन, सम्पूर्ण हुनुहुन्छ रोडसम्म, तर जयको आवाज चाहिँ छैन। हजुरलाई किन यस्तो गाह्रो भयो जय भन्नलाई? भक्तवत्सल भगवानको यत्तिको आवाज चाहिँ घट्न भएन क्या हजुर। नबोल्नु भने बेला नबोल्नु, बोल्नु भने बेला जति बोले नि हुन्छ, केही यो पाले हुने जसले बोले नि म केही भन्दिनँ, तर के गर्नु पर्यो, मैले बोल्नु भने बेला चाहिँ बोल्नु पर्यो क्या, त्योभन्दा बढी चाहिँ बोल्नु भएन नभनेको बेला चाहिँ। कृष्णचन्द्र भगवानको नभन्दै के गर्नुभयो राजन? यस्तो प्रकारले के गर्नुभयो, सारा सम्पूर्ण कुराहरू बताउँदै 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 जानुभएको राजन, बताउँदै बताउँदै जाने क्रममा अत्रि मुनिको यस्तो वचन सुनेर तीन देवताहरूले भन्नुभयो, हे मुनीश्वर, जस्तो तिमीले मनमा इच्छा गरेका छौ त्यो पूर्ण हुनेछ, तिमीले कुनै पनि चिन्ता। यो प्रसङ्ग जसले सुन्नुहुन्छ, यदि हजुर हाम्रो पनि सन्तान छैनन्, सन्तान नभएर हामी तडपिनु परेको छ भने, जसले मैले वास्तविक रूप हजुरलाई भन्दैछु, जसले यो प्रसङ्ग विधि सम्मत नियम रूपमा श्रवण गर्नुहुन्छ भने नबोलिकन हजुरको मनको परिपूर्ण कामना हुनेछ। त्यस्तो त हुनुहुन्न होला, तर कसैलाई त्यस्तो छ भने पनि यो कथा जसले श्रवण गर्छ भने उसको सन्तान प्राप्ति हुन्छ भनेर शास्त्रमा लेखिएको छ। भक्तवत्सल भगवानको जब यस्तो अत्रि मुनिको वचन सुनेर राजन तिनवटा देवताले भन्नुभयो, प्रभु हजुरले जे वर मागिबक्सेको छ, जे मनमा परिपूर्ण कल्पना गर्नुभएको छ, त्यो अवश्यमेव पनि हजुरको कल्पना परिपूर्ण हुनेछ। ल्याएर बक्सी भन्नुभएको र मनमा इच्छा पूर्ण गरेर त्यो पूर्ण हुनेछ। हामी ब्रह्मा विष्णु रुद्र तिनै देवताहरू तिमीलाई मनमा इच्छा गरे बारम्बार वर दिन्छन्, हाम्रो अंशबाट तिम्रा पनि के हुनेछन्, छोरा उत्पन्न हुनेछन्। हेर्नुहोस् त, भगवान्ले भन्नुभयो प्रभु यदि हाम्रो अंशबाट तिम्रो सन्तान प्राप्त हुन्छन् तिमीले कुनै पनि चिन्तित कार्य गर्नु पर्दैन राजन, सन्तान प्राप्त हुनेछन् भनेर जब यस्तो प्रकारले भन्नुभयो राजन भन्ने क्रममा आज भगवान प्रभु परमात्माको तिनीहरूले संसारमा प्रख्यात भएर बाबुआमाको कृति फिजाउनेछन्। त्यस्तो छोरा चाहिन्छ के होइन?